कक्षा 8 को च्याप्टर नम्बर 19 स्थानान्तरण अर्थात् ट्रान्सफर्मेसन भन्ने यो च्याप्टरमा तपाईहरुलाई स्वागत छ। आजको यो च्याप्टरमा चाहिँ हामीले तीनवटा टपिकहरूलाई कभर गर्नेछौँ। परावर्तन अर्थात् रिफ्लेक्सन, विस्थापन अर्थात् ट्रान्सलेसन र परिक्रमण अर्थात् रोटेसन भनेर यो तीनटा टपिकहरू चाहिँ कभर गर्नेछौँ। र यो सुरुवात गरौँ यो स्थानान्तरणबाट अर्थात् ट्रान्सफर्मेसन भनेको चाहिँ के हो त भन्दाखेरि सामान्य अर्थमा बुझ्दाखेरि स्थानान्तरण भनेको चाहिँ स्थान परिवर्तन गर्ने हो। यसमा चाहिँ हामीले तीन तरिकाबाट चाहिँ स्थान परिवर्तन गर्छौँ, विस्थापन अनि परावर्तन र परिक्रमण भनेर चाहिँ यो तीनवटा प्रक्रिया हुन्छ। र अब यो परावर्तन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले एक्स अक्ष र वाइ अक्ष अर्थात् एक्स डाइरेक्सन र वाइ डाइरेक्सनमा चाहिँ हामीले दिएका निर्देशाङ्कहरूलाई चाहिँ परावर्तन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले दुईवटा निर्देशाङ्क एक्स र वाइ दिएको हुन्छ, त्यो निर्देशाङ्क एउटा जोडामा हुन्छ, त्यसलाई चाहिँ हामीले एक्स अक्ष अथवा वाइ अक्षमा चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को छ विस्थापन भनेर। विस्थापन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा सार्ने हो। यसमा चाहिँ तपाईहरुलाई दिशा दिएको हुन्छ अर्थात् डाइरेक्सन दिएको हुन्छ। त्यो भनेको चाहिँ एक एकाइ सार्नुहोस्, दुई एकाइ सार्नुहोस् भनेर चाहिँ प्रश्नमै दिएको हुन्छ र त्यसलाई चाहिँ एक एकाइ दुई एकाइ चाहिँ तपाईहरुले ग्राफ पेपरमा सार्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ परिक्रमण छ, यसमा रोटेसन भन्छ यसलाई इङ्ग्लिसमा, शब्दले नै दिएको छ। रोटेसन भनिसकेपछि चाहिँ यसमा घुमाउने हो। यसमा चाहिँ प्लस 90 डिग्री र माइनस 90 डिग्रीमा तपाईहरुको एक्सर्साइजमा प्लस 90 डिग्री र माइनस 90 डिग्री भनेर चाहिँ घुमाउन भनेको छ। त्यो चाहिँ हामीले यो प्रश्न गर्दाखेरि चाहिँ गर्नेछौँ। परिक्रमण भनेको चाहिँ घुमाउने हो भनेर बुझ्नु होला। विस्थापन भनेको चाहिँ तपाईहरुले एक ठाउँबाट अर्को ठाउँमा सार्ने र त्यसलाई चाहिँ डाइरेक्सन वाइज चाहिँ सार्नुपर्ने हुन्छ, दायाँ बायाँ तल र माथि भनेर दिएको हुन्छ। र परावर्तन भनेको चाहिँ हामीले एक्स अक्ष र वाइ अक्षमा अक्ष अनुसार चाहिँ सार्नुपर्ने हुन्छ। र यहाँ हामीले इक्जाम्पल पनि हेर्छौँ। परावर्तन भनेको चाहिँ अब तपाईहरुलाई एउटा निर्देशाङ्क दिएको छ, मान्नुहोस् यो एउटा ए भन्ने निर्देशाङ्क 2, 3 दिएको छ भने चाहिँ अब यसलाई एक्स अक्षमा सार्दाखेरि अर्थात् यो परावर्तन गर्दाखेरि चाहिँ एक्स अक्षमा परावर्तन गर्दाखेरि चाहिँ यो के हुन्छ भन्दाखेरि ए ड्यास बराबर अर्थात् ए ड्यास चाहिँ ए भन्ने चाहिँ के हुन्छ भन्दाखेरि वाइको चिन्ह चाहिँ यसमा परिवर्तन हुन्छ र एक्स चाहिँ जस्ताको तस्तै रहन्छ भनेर भन्छ। भनेको चाहिँ 2 जस्ताको तस्तै रहन्छ र 3 चाहिँ माइनस हुन्छ। यो भनेको चाहिँ 2 एक्स जस्ताको तस्तै रह्यो, यो अगाडिको एक्स थियो र पछाडिको वाइ हुन्छ जहिले पनि। यो चाहिँ हाम्रो निर्देशाङ्क हो र ए भन्ने निर्देशाङ्कमा यो 2 एक्स भयो, 3 वाइ भयो। 2 चाहिँ ए ड्यास भनेको चाहिँ एक्स अक्षमा परिवर्तन हुँदाखेरि चाहिँ 2 चाहिँ जस्ताको तस्तै रह्यो र 3 भनेको चाहिँ माइनस भयो। यो प्लस थियो माइनस भयो भनेपछि एक्स जस्ताको तस्तै रहन्छ र वाइको चिन्ह परिवर्तन रहन्छ, परिवर्तन हुन्छ भनेर चाहिँ एक्स अक्षले भन्छ भने चाहिँ त्यही कुरा चाहिँ वाइ अक्षमा परावर्तन हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ए ड्यास चाहिँ हाम्रो वाइ एक्सको चिन्ह चाहिँ परिवर्तन हुन्छ र एक्स वाइ चाहिँ जस्ताको तस्तै रहन्छ। भनेको चाहिँ 2 चाहिँ हाम्रो माइनस 2 भयो र वाइ चाहिँ हाम्रो 3 को 3 नै रह्यो। यो चाहिँ हाम्रो एक्स अक्ष र वाइ अक्षमा परावर्तन गर्ने तरिका हो, अर्थात् रिफ्लेक्सन चाहिँ यसरी हुन्छ। ए भनेको एउटा निर्देशाङ्क थियो 2, 3 थियो, एक्स अक्षमा परावर्तन गर्दाखेरि चाहिँ 2, माइनस 3 भयो भनेको चाहिँ एक्सको चिन्ह जस्ताको तस्तै रह्यो, वाइको चिन्ह परिवर्तन भयो र वाइ अक्षमा परावर्तन हुँदाखेरि चाहिँ एक्सको चिन्ह परिवर्तन भयो र वाइ चाहिँ जस्ताको तस्तै रह्यो भनेर चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को यो चाहिँ हाम्रो भयो परावर्तनको। र अब विस्थापनको कुरा गरौँ। विस्थापनमा भनेको छ, विस्थापनमा तपाईलाई यो एउटा ठाउँ दिएको छ, हामीले चाहिँ यसलाई ग्राफमा गर्नुपर्ने हुन्छ। यो एउटा ठाउँ दिएको छ, मान्नुहोस् यो ठाउँको एउटा निर्देशाङ्क ए 2, 3 हो भने चाहिँ तपाईलाई भनेको छ यसलाई 2 एकाइ दायाँतर्फ लैजाऊ भनेर भन्यो भने चाहिँ यसलाई चाहिँ ग्राफमा 1 2 गनेर चाहिँ यतापट्टि सार्नुपर्ने हुन्छ। यो ठाउँमा चाहिँ यसलाई सार्नुपर्ने हुन्छ। अर्थात् तपाईहरुलाई धेरै निर्देशाङ्कहरू दिएर एउटा चित्र दिन सक्छ, त्यसलाई चाहिँ अर्को ठाउँमा सार्नको लागि हामीले यो डाइरेक्सन र हामीले चाहिँ यो चिन्हहरू चाहिँ फलो गर्छौँ। यो भयो हाम्रो विस्थापन अर्थात् ट्रान्सलेसन भनेर। र अर्को भनेको चाहिँ हाम्रो परिक्रमण छ। यसमा पनि हामीले ग्राफमा गर्दाखेरि चाहिँ बुझिन्छ। यो चाहिँ परिक्रमण भनेको चाहिँ +90 डिग्री र -90 डिग्रीमा चाहिँ यो रोटेसन हुन्छ। +90 डिग्रीमा कसरी रोटेसन हुन्छ र -90 डिग्रीमा कसरी रोटेसन हुन्छ, यो चाहिँ हामीले ग्राफबाट हेर्नेछौँ। यो भयो हाम्रो बेसिक परावर्तन, विस्थापन र परिक्रमण भनेर। अब चाहिँ हामीले दिएका यहाँ क्वेसनहरू छन् र यो क्वेसनहरू एउटा परावर्तनबाट आएको छ, अर्को यो चाहिँ विस्थापनबाट र अर्को चाहिँ यो परिक्रमणबाट आएको छ। यो तिनवटा क्वेसनले चाहिँ तपाईँहरूको च्याप्टरलाई कभर गर्नेछ र अब चाहिँ हामीले यी क्वेसनहरूलाई सल्भ गर्छौँ। हाम्रो पहिलो प्रश्न रहेको छ परावर्तनबाट। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1, P 4, 3, Q 7, 3 र R 4, -3 एउटा समकोण त्रिभुजका शीर्षबिन्दुहरू हुन्। उक्त त्रिभुजलाई लेखाचित्रमा अङ्कन गरी एक्स अक्षसँग परावर्तन गरी प्रतिबिम्बलाई लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो लेखाचित्र भनेको चाहिँ ग्राफ हो। तपाईँहरूले लेखाचित्र भनेको ग्राफ भनेर बुझ्नुहोस्। अनि त्यसपछि भनेको चाहिँ हाम्रो तिनवटा चाहिँ निर्देशाङ्क दिएको छ। अब यो निर्देशाङ्कलाई चाहिँ पहिला हामीले ग्राफ बनाएर प्लट गर्छौँ। त्यसपछि चाहिँ यसलाई एक्स अक्षसँग परावर्तन गरेर प्रतिबिम्बलाई लेखाचित्रमा प्रस्तुत गर्ने भनेर प्रश्नले भनेको छ। यो काम गर्छौँ। आउनुहोस् सुरु गरौँ। यसलाई चाहिँ पहिला एक्स अक्षसँग परावर्तन गरेर हेरौँ। हाम्रो पी छ, यो क्वेसन नम्बर 1 भयो। पी छ हाम्रो 4, 3, अनि यो क्यू छ, यसलाई चाहिँ यो 7, 3 छ र आर छ 4, -3 छ। अब हामीलाई यसमा एक्स अक्षसँग परावर्तन गर्न भनेको छ, त्यसैले एक्स अक्षमा परावर्तन गर्दा यो हुन्छ हाम्रो पी ड्यास बराबर पी ड्यास चाहिँ हाम्रो पीबाट पी ड्यास भयो। यो चाहिँ एउटा सिम्बल मात्रै हो। यो चेन्ज भएर एक्स अक्षमा चेन्ज हुँदाखेरि चाहिँ 4, -3 हुन्छ। त्यसपछि क्यूलाई गरौँ। क्यू चाहिँ हाम्रो क्यू ड्यास भयो र यो भनेको चाहिँ 7 जस्ताको तस्तै रह्यो र 3 चाहिँ माइनस भयो र फेरि आर चाहिँ आर छ, आर ड्यास भयो। यो चाहिँ हाम्रो 4 छ, 4 जस्ताको तस्तै रह्यो। यो -3 चाहिँ +3 भयो, प्लस लेखिराख्नु परेन, यो चाहिँ 3 भयो, -3बाट +3 भयो। हाम्रो एक्स अक्षमा परावर्तन गर्दाखेरि के हुन्थ्यो, एक्स जस्ताको तस्तै रहन्थ्यो र वाइ चाहिँ हाम्रो वाइको चाहिँ चिन्ह परिवर्तन हुन्थ्यो र हामीले त्यही काम गऱ्यौँ। अब हामीले यो एक्स अक्षमा परावर्तन गरिसकेपछि चाहिँ अब ग्राफमा प्लट गर्छौँ। पहिला चाहिँ हामीले यो पिक्युआरलाई प्लट गर्छौँ, त्यसपछि यो परावर्तन गरेका यी निर्देशाङ्कहरूलाई प्लट गरेर हाम्रो लेखाचित्रमा प्रस्तुत गर्छौँ। भनेपछि हामीले एउटा सिम्पल ग्राफ बनाऊँ। यो हाम्रो ग्राफ बन्यो। यता एक्स हुन्छ, यता माइनस एक्स, यता वाइ र यता माइनस वाइ भयो। यो बिचमा 0 भयो, यो बिचमा 0लाई उद्गम बिन्दु भन्छ र यो 1 2 3 4 5 6 7 8, हाम्रो चाहिँ सबैभन्दा ठुलो अङ्क 7 छ, त्यसैले 8सम्म बनाएँ मैले। र अर्को 1 2 3 4 5 6 7 8 यो भयो। त्यसपछि माथि 1 2 3 4 5 6 7 8 यो भयो। 1 2 3 4 5 6 7 8 यो भयो। अब यसमा चाहिँ नम्बरहरू राख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 र यता -1 -2 -3 -4 -5 -6 -7 र -8 भयो। त्यसै गरी माथि 1 2 3 4 5 6 7 8 भयो र तल -1 -2 -3 -4 -5 -6 -7 -8 भयो। अब यसरी चाहिँ हाम्रो दायाँतर्फ अर्थात् राइट ह्यान्ड साइडतर्फ प्लसका अङ्कहरू हुन्छन् भने लेफ्ट ह्यान्ड साइडतर्फ हाम्रो माइनसका अङ्क हुन्छन्, त्यसै गरी माथि चाहिँ प्लसका अङ्क र तल माइनसका अङ्क हुन्छन्। अब यसलाई चाहिँ प्लट गरिदिनुहोस्। 4, 3 भनेको छ, 4 भनेको चाहिँ यहाँ भयो एक्सको 4, वाइको 3 भनेको चाहिँ यहाँ आयो, यो भयो एउटा, यो पी भयो। अर्को भनेको चाहिँ 7, 3 छ, यहाँ छ 7, एक्सको 7, वाइको 3 छ, यो भनेको हाम्रो यहाँ आयो। र अर्को भनेको चाहिँ 4, -3 छ, 4 हाम्रो यहाँ छ र -3 भनेको चाहिँ हाम्रो यहाँ तल आयो। यसरी चाहिँ हाम्रो यो पी, क्यू र यो आर भयो। र यसलाई चाहिँ अब जोडिदिनुहोस्, यो तिनटै पोइन्टहरूलाई जोडिदिनुहोस्। यो चाहिँ बिचमा पर्यो पी, अनि यो र क्यू र आर पनि जोड्नु भयो भने चाहिँ यो प्रश्नले भने अनुसार हाम्रो समकोण त्रिभुज भनेको थियो र यो चाहिँ हाम्रो यहाँ 90 डिग्री हुन्छ र यो चाहिँ समकोण त्रिभुज भयो। अब यसको परावर्तन चाहिँ कहाँ हुन्छ भन्ने कुरा चाहिँ यो हाम्रो निर्देशाङ्क पी ड्यास, क्यू ड्यास र आर ड्यासले दिन्छ। त्यो भनेको चाहिँ पी ड्यासको लागि हाम्रो 4, -3 थियो, 4, -3 भनेको चाहिँ 4 यहाँ भयो, -3 यहाँ तल आयो। भनेपछि यो चाहिँ हाम्रो पी ड्यास पनि रहेछ, आरसँगै पी ड्यास भयो। अर्को 7, -3 छ, 7 भनेको यहाँ छ, -3 भनेको चाहिँ यहाँ भयो, यो आयो। र अर्को भनेको चाहिँ 4, 3 छ, 4 भनेको चाहिँ यहाँ छ र 3 भनेको चाहिँ यहाँ माथि भयो। भनेपछि हाम्रो चित्र चाहिँ अलिकति ठ्याक्कै यसमाथि यो खप्टिएर आएको छ भनेको चाहिँ यो हाम्रो आर ड्यास पनि सँगै भयो, आर ड्यास, र हाम्रो चित्र चाहिँ यसरी चाहिँ बनेको छ। यो भयो हाम्रो पी ड्यास, यो भयो हाम्रो क्यू ड्यास र यो भयो हाम्रो आर ड्यास। र यसमा चाहिँ हाम्रो यहाँ चाहिँ समकोणी त्रिभुज बनेको छ र यसरी चित्र चाहिँ यस्तो बन्दो रहेछ। हामीले पिक्युआर भन्ने यो निर्देशाङ्कलाई पी ड्यास, क्यू ड्यास र आर ड्यास बनायौँ एक्स अक्षमा परावर्तन गरेर र हाम्रो चित्र चाहिँ यस्तो बनेको छ। यो भयो हाम्रो प्रश्न नम्बर 1। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2। यहाँ हेर्न सक्नुहुन्छ, शीर्षबिन्दुहरू ए 1, 0, बी 4, 5 र सी 7, -2 भएको त्रिभुज एबिसीलाई लेखाचित्रमा अङ्कन गरी 3 एकाइ दायाँ र 5 एकाइ तल विस्थापन गरी लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ डाइरेक्सन दिएको छ, अर्थात् यो दिशाहरू दिएको छ, दायाँ र तल भनेर चाहिँ भनेको छ, कति सार्ने भनेर पनि दिएको छ, 3 एकाइ दायाँ र 5 एकाइ तल भनेकोले यो अक्षमा अर्थात् यो डाइरेक्सनमा चाहिँ हामीले सार्नु पर्यो। र सुरुमा चाहिँ हामीलाई एबिसी भनेर यो निर्देशाङ्कहरू दिएको छ, यसलाई चाहिँ लेखाचित्र अर्थात् ग्राफमा प्लट गरौँ। प्रश्न नम्बर 2 मा हामीले पहिला यो दिएका निर्देशाङ्कहरू लेख्छौँ। ए छ हाम्रो 1, 0, बी छ हाम्रो 4, 5 र सी भनेको हाम्रो 7, -2 छ। अब यसलाई चाहिँ ग्राफमा प्लट गर्छौँ। यो भयो हाम्रो ग्राफ, यता एक्स, यता माइनस एक्स, यता वाई र यता माइनस वाई भयो। अब बिचमा 0 भयो उद्गम बिन्दु, यो 1 2 3 4 5 6 7 8 यो ग्राफ भयो दायाँतर्फको। यो 1 2 3 4 5 6 7 8 सम्म यता भयो। 1 2 3 4 5 6 7 8 यो माथि भयो वाइमा, र यो 1 2 3 4 5 6 7 8। हाम्रो हाइएस्ट नम्बर चाहिँ 7 छ, त्यसैले मैले 8 सम्म चाहिँ यो बनाएँ। अब मैले यसमा नम्बर नभरिकन गर्छु, तपाईँहरूले यो 1 2 3 4 5 6 7 8 भनेर भर्न सक्नुहुन्छ अगाडिको ग्राफमा जस्तै। र ए छ हाम्रो 1, 0, 1, 0 भनेको यो भयो, यहाँ चाहिँ ए रहेछ। अनि बी भनेको चाहिँ 4, 5 छ, 4, 5 भनेपछि यो एक्सको 4 वाइको 5 भनेको 1 2 3 4, एक्सको 4 यहाँ भयो र वाइको 5 भनेको 1 2 3 4 5 चाहिँ यहाँ आयो। यो भयो हाम्रो बी।
र सी भनेको चाहिँ 7 कमा -2 छ। 1 2 3 4 5 6 7 कमा -2 भनेको चाहिँ 1 2 तल झऱ्यो। यो भयो हाम्रो सी। अब हेर्नुभयो भने चाहिँ अब यहाँ ए भेट्यो, यहाँ बी रहेछ, यहाँ चाहिँ सी रहेछ भनेपछि यो तिनटैलाई अब जोडिदिनुहोस्। यो एबी जोडियो, यो एसी जोडियो, बिसी र अब यो चाहिँ एसी जोडियो र यो भयो त्रिभुज हाम्रो। यहाँ त्रिभुज एबिसी बन्छ भनेर भनेको थियो, एबिसी बन्यो। यो चाहिँ तपाईँले स्केल लगाएर गर्नुपर्ने हुन्छ। यो ग्राफ कपीमा स्केल लगाएर गर्दाखेरि चाहिँ चित्र पनि राम्रो बन्छ। अब हामीलाई प्रश्नले भनेको छ 3 एकाइ दायाँ र 5 एकाइ तल विस्थापन गरी लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। 3 एकाइ दायाँ एबाट यो 3 एकाइ दायाँ भनेको चाहिँ 1 2 3 एकाइ दायाँ यहाँ पुग्यो। यो ए को मात्रै हेर्दैछौँ हामी। 1 2 3 एकाइ दायाँतर्फ गयो र 5 एकाइ तल भनेको चाहिँ 1 2 3 4 5 एकाइ तल भनेको चाहिँ यहाँ आयो। यो चाहिँ हाम्रो 3 एकाइ दायाँ 1 2 3 र 5 एकाइ तल भनेको चाहिँ यो यहाँ ए थियो, 3 एकाइ दायाँ र 5 एकाइ तल भनेको 1 2 3 4 5 गरेर चाहिँ यो यहाँ आयो। यो भयो ए ड्यास। र अर्को अब फेरि बीलाई हेर्नुहोस्, 3 एकाइ दायाँ नै सार्नु पर्यो भनेको चाहिँ हाम्रो यो 4मा थियो, 5 6 7मा गयो। यो 7 एकाइ यता सर्यो र 5 एकाइ चाहिँ तल झर्नु पर्यो। 3 एकाइ सर्दाखेरि चाहिँ 7मा पुग्यो। 1 2 3 4 5 एकाइ भनेको चाहिँ यो 1मा झऱ्यो। यहाँ आयो हाम्रो बी यहाँ आयो र यो चाहिँ भयो बी ड्यास। र अर्को भनेको चाहिँ हाम्रो सी थियो, 7 कमा -2 भनेको चाहिँ यहाँ थियो। यो अब 3 एकाइ दायाँ सार्नु पर्यो भनेको चाहिँ दाहिनेतिर 1 2 र अझै 1 बढाउनु पर्यो यसमा। यो 1 यहाँ बढ्यो, सायद यो चाहिँ 7 यहाँ थियो, 1 2 अझै बढाउनु पर्यो, ग्राफ चाहिँ अझै ठुलो बनाउनु पर्यो। 1 2 3 सार्दाखेरि चाहिँ यहाँ आयो 3 एकाइ दायाँ र 5 एकाइ तल भनेको चाहिँ यो हाम्रो 1मा थियो, 5 एकाइ तल भनेको 1 2 3 4 5 भनेपछि यो 6मा आयो। यो भयो हाम्रो यसको सिधा र यहाँ चाहिँ हाम्रो सी आयो। यो चाहिँ ग्राफमा बनाउँदाखेरि चाहिँ तपाईँहरूको क्लियर हुन्छ, गनेर गर्न सक्नुहुन्छ। मेरो यहाँ लाइनहरू नहुनाले चाहिँ अलिकति कन्फ्युज भएको हो। र अब यसलाई चाहिँ जोडिदिनुहोस्। यो भयो हाम्रो ए ड्यास बी ड्यास र यो भयो हाम्रो बी ड्यास सी ड्यास र यो भयो ए ड्यास सी ड्यास। यो चाहिँ हाम्रो विस्थापन भइसकेपछिको चाहिँ त्रिभुज बन्यो, जुन चाहिँ ए ड्यास बी ड्यास र सी ड्यास भयो। हामीलाई भनेको थियो एबिसीलाई प्लट गर्ने, जुन चाहिँ हामीले यहाँ गऱ्यौँ। र अब यसलाई चाहिँ 3 एकाइ दायाँ र 5 एकाइ तल लगेर चाहिँ यो डाइरेक्सनमा लगिसकेपछि चाहिँ अर्को चित्र बनाउने भनेको थियो, जुन चाहिँ A dash B dash C dash थियो। यो चाहिँ हामीले यहाँ बनायौँ र यसरी चाहिँ हाम्रो यो चित्र चाहिँ यस 5 एकाइ 3 एकाइ दायाँ र 5 एकाइ तल झार्दाखेरि चाहिँ यो ठाउँमा बन्दो रहेछ। र यसका अक्षरहरू लेख्न सक्नुहुन्छ गनेर, भनेको यो एबाट ए ड्यास भन्दाखेरि चाहिँ हाम्रो कहाँ पुग्यो भन्दाखेरि एबाट ए ड्यास भन्दाखेरि चाहिँ 1 2 3 4 5 4, यो चाहिँ 4 र तल चाहिँ हाम्रो 5 भनेपछि यो ए ड्यास भनेको 4 कमा -5मा पुगेछ। र अर्को भनेको चाहिँ बी ड्यास हेर्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7, 7 एकाइ यता यो भयो बी ड्यास चाहिँ 7 कमा कहाँ पुग्यो 1मा पुगेछ। र अर्को भनेको चाहिँ सी ड्यास छ, सी ड्यास भनेको चाहिँ हाम्रो 1 2 3 4 5 6 7 8 9 10 यहाँ पुग्यो 10। र तल हेर्नुभयो भने चाहिँ 1 2 3 4 5, यो चाहिँ हाम्रो थियो सी, यो ठाउँमा थियो, यसको 5 एकाइ तल भनेको चाहिँ 1बाट सरेर हाम्रो आउनु पर्यो, 2मा रहेछ हाम्रो, -2मा थियो। -2 भनेपछि तल सर्दाखेरि चाहिँ -5 भनेको -7मा पुग्नु पर्यो। यो भनेको चाहिँ बिसी ड्यास भनेको चाहिँ हाम्रो 10 कमा -7 चाहिँ हाम्रो यहाँ पुग्दो रहेछ। भनेपछि यहाँ अलिकति माथि भएको छ जस्तो छ। यो निर्देशाङ्कमा चाहिँ तपाईँहरूले ग्राफमा प्लट गर्न सक्नुहुन्छ र चित्र चाहिँ यस्तै नै बन्छ, फरक केही पनि हुँदैन, मात्रै यो अलिकति तल देखिन सक्छ। यो चाहिँ स्केल प्रयोग गर्दाखेरि चाहिँ थोरै फरक चाहिँ आउन सक्छ। यो भयो हाम्रो प्रश्न नम्बर 2। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3। यहाँ हेर्न सक्नुहुन्छ, प्रश्न दिएको छ शीर्षबिन्दुहरू 2, 7, 3, 3 र 6, 7बाट बन्ने ज्यामितीय आकृतिलाई लेखाचित्रमा अङ्कन गरी उद्गम बिन्दुबाट +90 डिग्रीमा परिक्रमण गराई लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब योभन्दा अगाडि चाहिँ तपाईँहरूले थोरै परिक्रमणको बारेमा बुझ्नुपर्ने हुन्छ। परिक्रमण अर्थात् रोटेसन भनेर भन्छ। यसमा चाहिँ +90 डिग्री र -90 डिग्रीमा चाहिँ तपाईँहरूलाई प्रश्न सोध्छ। यहाँ हेर्न सक्नुहुन्छ +90 डिग्रीमा परिक्रमण गराउने भनेर भनेको छ। यहाँ चाहिँ हाम्रो दुईटा केस आउन सक्छ, एउटा +90 डिग्री र अर्को -90 डिग्री। र यहाँ एउटा चाहिँ निर्देशाङ्क दिएको छ, मान्नुहोस् यो ए भन्ने निर्देशाङ्कमा एक्स र वाई भनेको चाहिँ यो यसका पोइन्ट छन् र यो चाहिँ तपाईँहरूले 90 डिग्री अर्थात् -90 डिग्रीमा परिक्रमण गर्दाखेरि चाहिँ ए ड्यास भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो वाई चाहिँ अगाडि आउँछ यो र यो एक्स पछाडि गएर चाहिँ यसको चिन्ह परिवर्तन हुन्छ। जस्तै मैले ए भन्ने 2, 3 लिएँ भने चाहिँ एलाई मैले 90 डिग्रीमा परावर्तन गर्दा अर्थात् परिक्रमण गर्दाखेरि चाहिँ ए ड्यास बराबर के हुने भयो भन्दाखेरि चाहिँ वाई अगाडि आउने भयो, भनेको चाहिँ यो 3 अगाडि आयो र यो 2 चाहिँ पछाडि गएर -2 भयो। यो चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। -90 डिग्रीमा परावर्तन गर्दाखेरि -90 डिग्री भनेको चाहिँ घडीको सुईतर्फ जान्छ, -90 डिग्री भनेको चाहिँ क्लकवाइज हुन्छ भने चाहिँ +90 डिग्री भनेको चाहिँ एन्टी क्लकवाइज घुम्छ, यो पनि थाहा हुनुपर्छ। -90 डिग्री तपाईँको जता घडीको सुई घुम्छ त्यतै घुम्छ भने चाहिँ यो +90 डिग्री चाहिँ घडीको विपरीत सुईको विपरीत दिशातर्फ चाहिँ घुम्छ अर्थात् एन्टी क्लकवाइज डाइरेक्सनमा चाहिँ घुम्छ। अर्को भनेको चाहिँ अब यो +90 डिग्रीमा यो परिक्रमण गर्दाखेरि चाहिँ ए भन्ने यही 2, 3 छ भने चाहिँ यो ए ड्यास हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ जस्तै -3, 2 हुन्छ, भनेको चाहिँ वाई अगाडि आयो, चिन्ह परिवर्तन भयो र पछाडि एक्स गयो। यसरी चाहिँ तपाईँहरूले दिएका निर्देशाङ्कहरूलाई चाहिँ परिक्रमण गराउनु पर्ने हुन्छ र यो परिक्रमण गराइसकेपछि चाहिँ त्यसलाई ग्राफमा प्लट गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। अब यो भयो हाम्रो परिक्रमणको सिम्पल बेसिक कुराहरू। मैले फेरि एकचोटि भन्दैछु, -90 डिग्री भनेको चाहिँ क्लकवाइज घुम्छ, +90 डिग्री भनेको चाहिँ एन्टी क्लकवाइज घुम्छ र यसमा यदि एउटा निर्देशाङ्क एक्स वाई छ भने चाहिँ यो निर्देशाङ्क परिक्रमण हुँदाखेरि चाहिँ -90 डिग्रीमा वाई कमा माइनस एक्स हुन्छ, भनेको चाहिँ 2, 3 छ भने चाहिँ 3 अगाडि आयो कमा -2 भएर यो एक्सको चिन्ह परिवर्तन भएर पछाडि गयो। त्यसै गरी +90 डिग्री हुँदाखेरिमा परिक्रमण हुँदाखेरि चाहिँ ए भनेको चाहिँ 2, 3 छ भने चाहिँ ए ड्यास भनेको चाहिँ -3 भनेको चाहिँ वाई अगाडि आयो, जुन चाहिँ 3 थियो 3 माइनस भयो र एक्स चाहिँ पछाडि गयो। यो चाहिँ यसको चाहिँ चिन्ह परिवर्तन हुँदैन, यो जस्ताको जस्तै रह्यो। यो भयो हाम्रो परिक्रमणको कुरा। अब चाहिँ हामीले त्यही कुरालाई चाहिँ यो प्रश्नबाट गर्छौँ। अब हाम्रो शीर्षबिन्दुहरू छन् 2, 7, 3, 3 र 6, 7 छन्। एउटा छ यो चाहिँ प्रश्न नम्बर 3 को 2, 7 यो एउटा भयो, अनि अर्को भनेको 3, 3 छ र अर्को हाम्रो 6, 7 छ। र यसमा चाहिँ हामीलाई नामहरू केही पनि दिएको छैन एबिसी भनेर। र यो चाहिँ अब 90 डिग्री +90 डिग्रीमा चेन्ज गर्दाखेरि चाहिँ के हुन्छ, वाई अगाडि आउँछ जुन जसको चिन्ह परिवर्तन हुन्छ -7 कमा यो चाहिँ एक्स पछाडि जान्छ र 2 हुन्छ।
बराबर अर्को चाहिँ फेरि माथि जस्तै यो अगाडि आयो -3 भयो र 3 पछाडि गयो र अर्को यो हुन्छ 6, 7मा -7, 6 भयो। यो चाहिँ हाम्रो यो तिनटैलाई के गर्यौँ हामीले +90 डिग्रीमा चाहिँ रोटेसन गऱ्यौँ अर्थात् परिक्रमण गऱ्यौँ। अब चाहिँ हामीले यसलाई ग्राफमा प्लट गरेर हेर्छौँ। ग्राफ हाम्रो अगाडि जस्तै बनाउनुहोस्। यो भयो हाम्रो ग्राफ। यसमा चाहिँ एक्स वाई माइनस एक्स र यो वाई माइनस वाई भयो। भनेपछि अब यो बिचको भनेको चाहिँ हाम्रो उद्गम बिन्दु 0, यो भनेको चाहिँ दुईटा जहाँ काटिएको छ यो चाहिँ 0, एक्स पनि 0 वाई पनि 0 हुन्छ, त्यसैले एउटा 0 लेखिन्छ। यो 0 भयो। 1 2 3 4 5 6 7 8 9 10 सम्म बनाएँ। 1 2 3 4 5 6 7 8 9 10, यता पनि 10 सम्म भयो। 1 2 3 4 5 6 7 8 9 10, यता पनि 10 भयो। 1 2 3 4 5 6 7 8 9 10, यो भयो 10 सम्म। यो हाम्रो नर्मल ग्राफ बन्यो। अब तपाईहरुले यो कुराहरूलाई चाहिँ प्लट गरेर हेर्नु। पहिला अगाडिकोलाई 2, 7 भनेको 1 2, 7 भनेको 1 2 3 4 5 6 7 यहाँ भयो, यो चाहिँ यहाँ आयो। त्यसपछि अर्को 3, 3 छ, 1 2 3, 3 भनेको चाहिँ यहाँ गयो, यसको सिधा माथि। ल त्यसपछि अर्को छ हाम्रो 6, 7, 1 2 3 4 5 6 7, सरी 6, 7 भनेको चाहिँ माथि गयो, जुन चाहिँ हाम्रो यसको सिधा भयो, यहाँ गयो। यो चाहिँ हाम्रो तिनवटा ठाउँ यो निर्देशाङ्क भए। अब यो तिनटैलाई जोड दिनुहोस्। यो बन्ने आकृति कस्तो बन्छ भनेर नि दिएको थिएन। यो चाहिँ हाम्रो त्रिभुज बन्यो। यो तिनटै बिन्दुहरूलाई जोड दिनुभयो भने चाहिँ यो एउटा त्रिभुज बन्यो। अब यसलाई हामीले के गर्नुपर्नेछ, 90 डिग्री पोजिटिभ भनेको चाहिँ एन्टी क्लकवाइज यतापट्टि बनाउनु पर्नेछ, घडीको उल्टो दिशातर्फ। भनेको चाहिँ यो चाहिँ 90 डिग्री यता सर्दाखेरि चाहिँ कहाँ बन्छ भन्दाखेरि चाहिँ -7, 2 भनेको चाहिँ कहाँ भयो, 1 2 3 4 5 6 7, -7 यहाँ आयो र 2 भनेको चाहिँ +2 छ, यहाँ चाहिँ हाम्रो यो एउटा पोइन्ट आयो। र 3 -3, 3 भनेको छ, -3 चाहिँ 1 2 3 यहाँ भयो र 3 भनेको चाहिँ हाम्रो यहाँ भयो। त्यसै गरी अब अर्को चाहिँ हाम्रो -7, 6 छ, 1 2 3 4 5 6 7, -7, 6 भनेको माथि नै भयो, भनेपछि 1 2 3 4 5 6 यसको सिधा यहाँ आयो। यो चाहिँ हाम्रो तिनवटै निर्देशाङ्क भए। यो जोड दिनुहोस्। अब यसलाई अलि सिधा गर्नुहोस्, तपाईहरुले स्केलको प्रयोग गर्नुहोला। यो भयो हाम्रो यो चित्र चाहिँ रोटेट भएर चाहिँ यस्तो भयो भनेको चाहिँ परिक्रमण हुँदाखेरि +90 डिग्रीमा परिक्रमण हुँदाखेरि चाहिँ यो चित्र यस्तो बन्दो रहेछ। अब यिनीहरूको यो ठ्याक्कै यसको रिफ्लेक्सन हो भनेको चाहिँ परिक्रमण गर्दाखेरि चाहिँ 90 डिग्रीमा यहाँ चाहिँ यो तिनटैको चाहिँ 90 डिग्रीको एङ्गल बन्छ। यो चाहिँ हाम्रो यो त्रिभुजको परिक्रमण हो। यो 90 डिग्री परिक्रमण गर्दा अर्थात् +90 डिग्रीमा परिक्रमण गर्दाखेरि चाहिँ यस्तो चित्र बन्दो रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। हामीले सुरुवात गरेका थियौँ यो दिएका निर्देशाङ्कलाई ग्राफमा प्लट गरेर यो बनेको थियो र यसलाई चाहिँ हामीले +90 डिग्रीमा परिक्रमण गरेर अर्थात् रोटेट गरेर यो निर्देशाङ्कहरू पत्ता लगायौँ र यसलाई चाहिँ ल्याएर फेरि ग्राफमा प्लट गर्दाखेरि चाहिँ यसको परिक्रमण +90 डिग्रीमा यहाँ चाहिँ चित्र बन्दो रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। र यसरी चाहिँ हामीले यो तिनवटा फरक फरक क्वेसनहरूलाई गरेर हेऱ्यौँ। यो हाम्रो छुट्टा थियो, यो छुट्टा थियो र यो छुट्टा थियो। यो परिक्रमणबाट आएको थियो, यो चाहिँ हाम्रो विस्थापनबाट र यो चाहिँ हाम्रो परावर्तनबाट आएको थियो। यसमा एक्स अक्षमा परावर्तन गर्न भनेको थियो। एक्स र वाइ अक्षमा परावर्तन गर्ने तरिका मैले सिकाइसकेको छु। यसमा चाहिँ हाम्रो विस्थापन गर्नुपर्ने थियो। यसमा चाहिँ दायाँ र तल अथवा माथि, दायाँ बायाँ तल माथि भनेर दिन्छ, हामीले त्यही अनुसार गऱ्यौँ। र यसमा चाहिँ हाम्रो +90 डिग्री र -90 डिग्रीमा परिक्रमण गर्न अर्थात् रोटेसन गर्न भन्छ र हामीले त्यो काम गरेर यहाँ हेऱ्यौँ। र यसरी चाहिँ हाम्रो तिनवटै कुराहरू चाहिँ यो च्याप्टरको कभर भएको छ र तपाईँहरूले यो भिडियो राम्रोसँग हेरेर आफ्नो बाँकी रहेको अभ्यास गर्न सक्नुहुन्छ। सबै फर्म्याट चाहिँ एउटै हो। यही प्रश्नलाई आधार लिएर चाहिँ तपाईँहरूले आफ्नो एक्सर्साइजलाई गर्नुहोला। र यो च्याप्टर नम्बर 19 स्थानान्तरण अर्थात् ट्रान्सफर्मेसन भन्ने च्याप्टरमा यति नै। बाई।